पुर्खाले रचना गरेको यस सांस्कृतिक पक्षलाई जगेर्ना गर्नको निमित्त यसलाई संरक्षण र प्रवर्धन गर्दै पुस्तान्तरण गर्नको निमित्त लागिरहनुहुने सम्पूर्ण महानुभावहरूमा म यस कार्यक्रमको अवसरमा धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै आज यस ईटहरी 2 शान्तिनगरले इटहरीको यो पानीपैया स्थित किराँत राई साकेला धार्मिक वनको परिसरभित्र जुन यो भव्य कार्यक्रमको आयोजना गर्नुभएको छ, यसको पूर्ण सफलताको म कामना गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामी नेपाली समाजमा जति सांस्कृतिक विविधताहरू छन्, सबैको सांस्कृतिक पक्षलाई, धार्मिक पक्षलाई उनीहरूसँग जोडिएर आएको विविधतायुक्त विविध पक्षहरूलाई हामी उत्तिकै सम्मान गर्छौँ र उत्तिकै महत्त्व दिने गरेका छौँ। यसै क्रममा साकेला उभौलीको सन्दर्भमा यसको सुरुवात, यसको महत्त्व, यसको निरन्तरता र हामी यसरी एकजुट हुनको अर्थको बारेमा पूर्ववक्ता मित्रहरूले प्रश्न पारेर गइसक्नु भएको छ। म यति मात्रै भनौँ, यो नेपाली समाजमा रहेको विविध सांस्कृतिक पक्षहरूमध्ये यो किराँतीहरूको, किराँत राईहरूको यो साकेला उभौली र उधौली यो अत्यन्तै ऐतिहासिक र अत्यन्तै महत्त्वपूर्ण चाडको रूपमा, एउटा संस्कृतिको रूपमा स्थापित भएर यो विश्वव्यापीकरण हुँदै गएको स्थिति छ। यसलाई हामीले आत्मसात गर्दै हामी जो जो जहाँ जहाँ जन्मेर अथवा यही ठाउँमा जन्मेर हुर्केको भए पनि हामीले विश्वको जुनसुकै ठाउँमा हामी बसाइ सराईको क्रममा पुगे पनि वास्तवमा आफ्नो इतिहास, आफ्नो पुर्खाले रचना गरेको संस्कार संस्कृति, यसलाई हामीले आत्मसात गर्ने, यसको महत्त्वलाई उजागर गर्ने, यसलाई संरक्षण र प्रवर्धन गर्ने मात्रै होइन, अब सांस्कृतिक रूपमा यसमा देखिएका केही विसङ्गतिहरूलाई सुधार गर्दै यो सांस्कृतिक रूपान्तरणको रूपमा पनि हामीले लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। वास्तवमा हिजो जुन जुन भूगोलमा हाम्रो पुर्खाहरूको थापथलो थियो, हामी विभिन्न भाषी राईहरू छौँ, हामी विभिन्न थरगत राईहरू छौँ, हामी विभिन्न पात्रागत राईहरू छौँ। हाम्रो आफ्ना आफ्नै थापथलोहरू छन्। त्यो आफ्ना आफ्नै थापथलोमा हाम्रो पुर्खाहरूले प्रस्तुत गर्ने गरेको यो साकेला सिल्लीहरूलाई यो प्रकृतिसँग, यो हाम्रो संस्कृतिसँग त्यसलाई प्रष्ट रूपमा लिपिबद्ध गर्दै अगाडि बढ्नुपर्ने तपाईँ हाम्रो अहिलेको आवश्यकता छ। र म यसलाई के पनि भन्न चाहन्छु भने अहिले यो विश्वव्यापीकरण हुँदै गएको विभिन्न सांस्कृतिक पक्षहरू, विभिन्न धार्मिक पक्षहरूले कतिपय संस्कार संस्कृतिमाथि अथवा जानेर नजानेर त्यो सांस्कृतिक विचलनहरू अथवा त्यसलाई हामीले सुदृढ गर्दै, शुद्धिकरण गर्दै त्यसको यथार्थपरक ढङ्गले हामीले अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता छ। र यो कुरालाई विशेष गरेर हरेक संस्थामा नेतृत्वदायी भूमिका गरेर आउनुहुने हामीले नेतृत्व गरिरहेको संस्थाहरू मार्फत हामीले यसलाई सुदृढ गर्ने, यसको कमी कमजोरीलाई फेरि पनि सुधार गर्ने र यस्ता कुराहरूलाई अब हामीले दस्तावेजीकरण गर्ने, यसलाई लिपिबद्ध गर्ने काममा अब हामी लाग्नुपर्छ भन्ने यहाँहरूलाई म अपिल गर्न चाहन्छु। किनभने विश्वको विभिन्न संस्कृतिले अथवा पश्चिमा संस्कृतिले अन्य छिमेकी देशको संस्कृतिहरूलाई स्वभावैले प्रभाव पारिरहेको स्थिति छ। त्यसकारणले त्यो अन्य संस्कृतिले जुन ढङ्गले प्रभाव पारिरहेको छ हाम्रो आफ्नो मौलिक संस्कृतिलाई, त्यसलाई बहुत सजगताका साथ जोगाएर हामीले पुस्तान्तरण गर्नुपर्ने हाम्रो बाध्यात्मक परिस्थिति छ। त्यसकारण म नेतृत्व पक्षलाई, तहगत नेतृत्वमा रहनुहुने नेतृत्व पक्षलाई म यही आह्वान गर्न चाहन्छु कि अब हिजोको ऐतिहासिक यसको पुरातात्विक पक्षहरू, यसको सांस्कृतिक पक्षहरूलाई अब हामीले फेरि पनि पुनर्अवलोकन गरेर, यसलाई अध्ययन गरेर, त्यसको पक्षमा हामीले अनुसन्धान गरेर अब नयाँ निष्कर्ष अथवा यथार्थपरक निष्कर्ष हामीले निकाल्नु पर्दछ। तब मात्र आउने पुस्ताले यसलाई सही ढङ्गले अङ्गीकार गर्ने, सही ढङ्गले अनुसरण गर्ने र फेरि त्यसलाई प्रवर्धन गर्दै पुस्तान्तरण गर्ने बाटोतर्फ लाग्न सहज हुनेछ। र हामी स्वभावैले हामी किराँत राईहरू प्रकृति पूजक, हामी पितृपूजक अथवा हाम्रो यो धरतीसँग रहेका धेरै प्राकृतिक पक्षहरूसँग हाम्रो सम्बन्ध छ। विशेषतः जल, जङ्गल र जमिनसँग हामी निकट छौँ। हाम्रो धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, ऐतिहासिक हिसाबले र हाम्रो मुन्दुमी हिसाबले पनि हामी त्यो प्रकृतिसँग हामी निकट छौँ भन्ने कुरा हाम्रो नाक्चोङहरू, हाम्रो भिक्षाहरू, हामीले मानिआएको धामीहरूबाट पनि यो कुरालाई हामीले बुझ्न सकिन्छ। त्यसकारण यो महत्त्वपूर्ण पक्षलाई हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। यो सँगसँगै हामीले अब हरेक वर्ष यस्तो साकेला उभौली र उधौलीमा विभिन्न ठाउँबाट सम्पूर्ण परिवारको साथ हामी जुटेर यसलाई ग्रहण गर्ने, यसमा हामीले रमाउने, शुभकामना आदान प्रदान गर्ने मात्रै होइन, अब हामीले आफ्नो पहिचानको निमित्त, आफ्नो अधिकारको निमित्त, आफ्नो अस्तित्वको निमित्त अब हामी गम्भीर हुनुपर्ने स्थिति आएको छ। हाम्रो पुर्खाहरूले यो धरतीमा भस्मै खोरिया फाँडेर जङ्गलहरूको संरक्षण गर्दै, पानी उम्रिने ठाउँहरू मूलहरूको संरक्षण गर्दै, विभिन्न प्राकृतिक सम्पदाहरूको संरक्षण गर्दै आफ्नो जीवनयापन गर्ने क्रममा आज विकसित स्थितिमा अथवा अहिलेको विज्ञान प्रविधिको प्रयोग गर्ने चरणमा 21औं शताब्दीमा हामी आइपुगिसकेका छौँ। त्यो भस्मै खोरिया फाँडेर जङ्गलको अथवा खोलाको ओडारमा, ढुङ्गाको ओडारमा बसोबास गर्ने मानव सभ्यतादेखि आजको यो 21औं शताब्दीमा यो विज्ञान प्रविधिको समयमा आइपुग्दाखेरि हामीले कयौँ परिवर्तनहरू, कयौँ आरोह अवरोहहरू र यसलाई सामाजिक र राजनीतिक हिसाबले भन्दाखेरि कयौँ सङ्घर्षहरूमा हाम्रा पुर्खाहरूले शहादत प्राप्त गर्नुभएको छ। हाम्रा अग्रजहरूले सङ्घर्षपूर्ण जीवन यापन गर्नुभएको छ। चाहे आफू बाँच्नको निमित्त होस्, चाहे 32 पुस्तासम्म यो देशमा शासन गर्नको निमित्त होस्, चाहे अहिले हामीले आफ्नो पहिचान खोज्नको निमित्त होस्, निकै सङ्घर्षपूर्ण जीवन हामीले बिताएर आएका छौँ। तथापि यो मानव बस्तीको निमित्त, यो मानव विकासको निमित्त हाम्रो पुर्खादेखि आजको पुस्तासम्म जे जति हामीले योगदान गरेर आयौँ, वास्तवमा हामीले सामाजिक तौरबाट, हामीले सामुदायिक तौरबाट अथवा हामी वास्तवमै किराँतीहरू, आदिवासीहरू हामी समूहमा हामी विश्वास गर्छौँ। हामी कोही पनि माथि र तल हुँदैनौँ, कोही पनि ठुलो र सानो हुँदैनौँ। हामी स्वभावैले समूहमा विश्वास गर्ने जाति समुदाय भएको कारणले हामीले धेरै कुराहरू सामूहिक रूपमा हामीले सङ्घर्ष गर्यौँ, सामूहिक रूपमा हामीले लड्यौँ, सामूहिक रूपमा हामीले सिर्जना गर्यौँ। त्यसैले वास्तवमा किराँत राईहरूको संस्कृति, किराँत राईहरूको भाषा अत्यन्तै चाहिँ व्यापक, अत्यन्तै विविधतायुक्त र अत्यन्तै धेरै पनि छ। कतिपय मित्रहरूले भन्ने गर्नुभएको छ, वास्तवमा राईहरू धेरैवटा भाषा बोल्ने भएको कारणले एक ठाउँमा उठ्न सकेनन् भन्ने कुरा भन्ने गर्नुहुन्छ। म त यहाँ के भन्न चाहन्छु भने वास्तवमा हाम्रा पुर्खाहरू विद्वान थिए। हाम्रा पुर्खाहरूले धेरै किसिमको भाषाहरू रचना गर्नुभयो, सिर्जना गर्नुभयो। त्यसलाई हामीले अहिले बचाउनको निमित्त कठिन भइरहेको छ। तथापि हामीले गर्व गर्नुपर्ने कुरा के छ भने वास्तवमा हाम्रो पुर्खाहरू नै विद्वान थिए। हाम्रा पुर्खाहरूमा त्यो सिप थियो, त्यो रचना गर्ने उहाँसँग कला थियो, ज्ञान थियो। त्यसकारण आज हामीले धेरैवटा भाषा करिब करिब हामीले बोल्न, सुन्न, जान्न र थाहा पाउन पाएका छौँ। यसमा हामी गौरवान्वित हुनु पर्दछ। सँगसँगै अहिले नेपाली समाजलाई जुन रूपमा हामीले हेरिरहेका छौँ, त्यो भित्रको किराँत राईहरू, प्रकृति पूजकहरू, आदिवासीहरूको बिचमा के तारतम्यता छ, आदिवासीहरूको बिचमा, किराँतीहरूको बिचमा के महत्त्वपूर्ण पक्ष छ, के कमजोर पक्ष छ, अथवा हामीले किन फेरि पनि अहिले यत्रो विकसित अवस्थामा आइसक्दा पनि यो विश्व परिवेशलाई हेर्दाखेरि यो जुन खालको विज्ञान प्रविधिको विकास सँगसँगै यो मानवको विकास भइरहेको छ, मानवको सोच्ने तरिकामा परिवर्तन भइरहेको छ, त्यसलाई किन हामीले आत्मसात गरेर, त्यसलाई किन हामीले चाहिँ अवलम्बन गरेर अगाडि बढ्न सकिरहेको छैनौँ भन्ने कुरा फेरि पनि अहिले हामीले गम्भीर रूपमा सोच्न जरुरी छ। यसको पछाडि वास्तवमा एउटा व्यक्तिले, एउटा समूहले, एउटा समाजले मात्रै पहल गरेर अथवा त्यो विषयलाई अगाडि सारेर सम्भव छैन। हामी विश्वको जुनसुकै ठाउँमा बसेर पनि त्यो विश्वको जुन देशमा हामीले बसिरहेका छौँ त्यो देशको संविधान, कानुन र राज्य सत्तासँग हामीले जबसम्म एकाकार भएर जान सक्दैनौँ, जबसम्म त्यसको नेतृत्वदायी भूमिकामा हामी पुग्न सक्दैनौँ, तबसम्म यो विषयहरूलाई हामीले मननको तहमा मात्रै, सोचको तहमा मात्रै अथवा छलफलको तहमा मात्रै यसलाई हामीले लिनुपर्ने अथवा लिनुपर्ने बाध्यात्मक स्थिति हुन सक्दछ। त्यसकारण म समग्र यो संस्कृतिलाई प्रबन्धन गर्नुको निमित्त, आपसी शुभकामना साट्नको निमित्त उपस्थित रहनु सम्पूर्ण जनसमुदायलाई म के आग्रह र अनुरोध गर्न चाहन्छु भने, जबसम्म हामीले आफ्नो राजनीतिक अधिकारलाई हामीले प्राप्त गर्न सक्दैनौँ, जबसम्म राज्य सत्ताको नेतृत्वदायी भूमिकामा हामी पुग्न सक्दैनौँ, तबसम्म वास्तवमा हामीले अरूको भरोसामा, अरूको आडमा, अरूको भरोसामा हामीले बाँच्नुपर्ने अथवा कसैले दिन्छ र अनि हामीले गर्छौँ कि भन्ने खालको चिन्तनबाट अगाडि बढ्नुपर्ने हुन सक्दछ। त्यसकारण अब अहिलेको आवश्यकता भनेको के हो भने हामी जनसाङ्ख्यिक हिसाबले अथवा यो ईटहरीमा पनि हामीले किराँत राईहरूको जनसङ्ख्यालाई हेर्दाखेरि करिब करिब हामी अहिलेको यो राज्य सत्ता प्राप्तिको निमित्त यो चुनावी दौडानहरूमा भइरहेको गतिविधिको विरुद्धमा हामीले निर्णायक भूमिका गर्न सक्ने स्थितिमा हामी आइपुगिसकेका छौँ। यो विषयलाई हामीले अत्यन्तै गम्भीरताको साथ लिएर अब हामीले कसैलाई अगाडि बढाउनुको निमित्त मात्रै होइन, हाम्रो सांस्कृतिक अधिकारलाई प्राप्त गर्न मात्रै होइन, अब हामीले हाम्रो राजनीतिक अधिकारलाई, हाम्रो पहिचानलाई स्थापित गर्नको निमित्त पनि हामीले नेतृत्वदायी भूमिका अब गर्नु जरुरी छ भन्ने म यहाँहरूलाई आग्रह र अपिल पनि गर्न चाहन्छु।
हाम्रो संस्कार संस्कृतिमाथि विभिन्न किसिमका धावाहरू बोल्ने गरिन्छ। हाम्रो संस्कार संस्कृतिलाई फेरि पनि विचलनतिर लग्ने गरिन्छ अथवा हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गर्नुको निमित्त राज्य सत्ताले नजरअन्दाज गरेर जब जब हिँड्छ तब तब हामीले आफ्नो आवाजलाई बुलन्द मात्रै गर्ने होइन। अब हामीले त्यो राज्य सत्तामा पुग्नको निमित्त हामीले गम्भीर ढङ्गले गोलबन्द भएर अगाडि बढ्नुपर्नेछ, साङ्गठनिक ढङ्गले गोलबन्द भएर अगाडि बढ्नुपर्नेछ। बसेका छौँ। सघन बसोबास हिसाबले हामी शान्तिनगर, हाँसपोसा, ईटहरी 4 लगायतको ठाउँहरूमा हामी किराँत राईहरू सघन बसोबास भएको स्थिति छ र समग्रमा हेर्दाखेरि हामी इटहरीलाई नेतृत्वदायी भूमिका गर्न सक्ने स्थितिमा हामी आइसकेका छौँ। यो कुरालाई आत्मसात गरेर अबको दिनमा हामीले कसैलाई अगाडि बढाउनुको निमित्त जसरी हिजो हाम्रो पुर्खादेखि आज हाम्रो पुस्तासम्म हामीले भूमिका निर्वाह गर्यौँ, जसलाई हामीले विश्वासको मत दिएर हामीले राज्यको उपल्लो तहमा हामीले पुर्यायौँ, हामीले निर्वाचित गर्यौँ, अब हामीले किन नहुने अथवा हामीले पनि त्यो ठाउँमा अब पुगेर फेरि पनि नेतृत्वदायी भूमिका गर्नुपर्दछ भन्ने कुरा आम रूपमा यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई, विशेष गरेर किराँत राईहरूलाई म आह्वान गर्न चाहन्छु कि अब आउने चुनावहरूमा चाहे त्यो टोल विकासको चुनावमा होस्, चाहे त्यो स्कुलको कलेजको व्यवस्थापन समितिको चुनावमा होस्, चाहे त्यो खानेपानीको चुनावमा होस्, चाहे त्यो वडाको चुनावमा होस्, चाहे तपाईँले चाहिँ पालिकाको चुनावमा होस्, चाहे प्रदेशको चाहे सङ्घको चुनावमा होस्, अब हामी किराँत राईहरूले पनि हामी जुनसुकै राजनैतिक विचारधारामा हामी आस्थावान भएर बसे पनि अब हामीले नेतृत्वदायी भूमिकाको निमित्त तयार हुनुपर्ने अहिलेको आवश्यकता छ।